भगवान श्रीकृष्णका एकजना मित्र थिए, उनको नाम थियो सुदामा। उनी ब्राह्मण थिए। सान्दीपनि गुरुकोमा पढ्न बस्दा श्रीकृष्ण र सुदामाको बीचमा मित्रता भएको थियो। सुदामा गृहस्थ थिए। उनको मन भोग एवं ऐश्वर्यको कामनादेखि रहित थियो। उनी ज्यादै निर्धन थिए। प्रारब्धले जे दिन्छ त्यसैमा चित्त बुझाएर बस्दथे। उनकी पत्नीको नाम थियो सुशीला। एक दिन उनले आफ्नो निर्धनतादेखि दिक्क भएर सुदामासँग भनिन्, हे पतिदेव, लक्ष्मीपति भगवान श्रीकृष्ण हजुरको मित्र हुनुहुन्छ। उहाँ साधु स्वभाव भएका भक्तको दुःख नाश गर्नेवाला हुनुहुन्छ। हजुर उहाँ भएको ठाउँमा जानुहोस्। उहाँले हाम्रो दुःख देखेर अवश्यै हामीलाई केही न केही दिनुहुनेछ। कमसेकम यही बहानामा भगवानको दर्शन त गर्न पाइन्छ भन्ने विचार गरेर सुदामाले द्वारका जाने निश्चय गरे र सुशीलासँग भने, कल्याणी कसैकोमा जाँदा खाली हात जानु हुँदैन, श्रीकृष्णलाई दिने केही चिज छ भने देऊ। सुशीलाले यताउताबाट चार मुठी चिउरा भेला गरेर ल्याइन् र कपडामा बाँधेर सुदामालाई दिइन्। उनी त्यही चिउराको पोको बोकेर मैले भगवानको दर्शन पाउँछु कि पाउँदिन भन्दै द्वारकातिर लागे। कैयौँ दिनको यात्रा पश्चात द्वारका पुगेर श्रीकृष्णको महलमा गए। गुरुकुलमा बस्दाको अन्यन्य मित्र सुदामालाई देखेर श्रीकृष्ण ज्यादै खुसी हुनुभयो। उहाँले हत्तपत्त आसनबाट उठेर अङ्कमाल गर्दै सुदामालाई पलङमा बसाएर पाद्य अर्घद्वारा पूजा गर्नुभयो। भगवानले सुदामाको यति धेरै सत्कार गरेको देखेर उहाँका रानीहरू यी ब्राह्मणले कस्तो के पुण्य गरेका रहेछन् भनेर एक आपसमा चर्चा गर्न लागे। सुदामालाई भोजन गराइसकेपछि उनका पाउ दबाउँदै श्रीकृष्णले भन्नुभयो, मित्र, हामी गुरुकुलमा बस्दा कति रमाइलो गर्थ्यौँ। हाम्रा गुरु पनि शिष्यहरूको कति ख्याल राख्नुहुन्थ्यो। एकपटक दाउरा लिन वनमा गएको बेला घनघोर वर्षा भयो। रात परेर हामी वनमै हरायौँ। त्यो बेला हाम्रा गुरु हामीलाई खोज्दै वनमा पुग्नु भएको थियो। तपाईँलाई यी कुराहरू सम्झना छन् कि छैनन्? जसरी जन्म दिने माता, स्थान दिनेलाई धरती माता र शक्तिवर्धक दुध दिनेलाई गौमाता भनिन्छ, त्यसै गरेर बीजारोपण गर्नेलाई पिता भनिन्छ। कर्म र शिक्षा दिनेलाई कर्मपिता तथा ज्ञान दिएर परमात्माको बाटो देखाउनेलाई ज्ञानपिता भनिन्छ। गुरु भनेको पिता स्वरूप भगवानकै रूप हुन्। हे मित्र, हजुरले गुरुकुलबाट फर्किएपछि विवाह पनि गर्नुभयो होला। भाउजूले मलाई के कसरी पठाउनु भएको छ दिनुहोस्। श्रीकृष्णले यसरी सोध्नुभयो। तर लाजले चिउरा देखाउन नसकेर सुदामाले चिउराको पोको काखेतिर लुकाउन थाले। भगवान समस्त प्राणीहरूको हृदय संकल्प जान्नुहुन्छ। उहाँले सुदामाको अवस्था बुझ्नुभयो र उनलाई सम्पूर्ण ऐश्वर्य दिने विचारले उनले काखीमा लुकाएको चिउराको पोको खोसेर पहिलो मुठी खानुभयो र अर्को मुठी पनि खान लाग्दा रुक्मिणीले हात समाउँदै भनिन्, हे प्रभु, मनुष्यका लागि यो लोक अथवा परलोकका लागि जति ऐश्वर्य चाहिन्छ त्यसका लागि हजुरले ग्रहण गर्नुभएको एक मुठी चिउरा नै पर्याप्त छ। श्रीकृष्णले चिउरा चबाउँदै भन्नुभयो, मित्र, भावभक्ति नराखिकन दिएको कुनै पनि पदार्थलाई म ग्रहण गर्दिन, तर भक्तले भावसहित दिएको फल फूल अथवा पात र पानीलाई पनि म प्रेमले ग्रहण गर्दछु। श्रीकृष्णबाट यसरी सम्मान पाउँदै सुदामाले त्यो रात्रि भगवानकै महलमा बिताए। भोलिपल्ट बिहानै श्रीकृष्णसँग बिदा भएर आफ्नो घरतिर लागे। भगवानले सुदामाको घरमा सारा ऐश्वर्य पुर्याइदिइसक्नु भएको भए पनि उनको हातमा भने केही दिनु भएन। यो कुरा थाहा नपाएका सुदामाले घरतिर फर्कदै गर्दा मनमा नै सोचे, अहो, म जस्तो दरिद्र भिखारीलाई अङ्कमाल गर्दै अति सम्मान दिए पनि बा मातिन्छ कि भनेर धन चाहिँ दिनु भएन। यस्तै विचार गर्दै उनी आफ्नो घर पुगे। त्यहाँ उनको घर इन्द्रको भवनभन्दा पनि राम्रो बनेको थियो। त्यस्तो देखेर उनी आश्चर्यचकित भए। बहुमूल्य अलङ्कारले सुसज्जित भएर सुशीलाले घर बाहिर आएर यी सबै कुरा भगवानको कृपाले भएको बताउँदै भन्दै बताउँदै सुदामालाई भित्र लगिन्। भगवान श्रीकृष्णको कृपाले धनधान्ययुक्त भएका सुदामा र सुशीलाले त्यसपछिको जीवन विषय भोगभन्दा पनि धनको सदुपयोग, दान, मनको सदुपयोग, प्रभु चिन्तन र भगवानको नाम जप आदि गर्दै बिताए। धन्यवाद। राधे राधे।